अहिलेका सर्वाधिक व्यस्त नायक हुन् दयाहाङ राई। विक्रमसम्म 2080 सालमा सर्वाधिक 8वटा फिल्म खेल्ने नायक उनै हुन्, जो भोजपुरको दुर्गम गाउँ खावामा जन्मिएका थिए। यी नायकको हुर्काई यस्तो थियो कि पढ्न 1.5 घण्टा पैदल हिँड्नु पर्थ्यो। गाउँ भौतिक विकासबाट त टाढा थियो नै। जाडो महिनामा घाम देख्न 9:30 बजेसम्म कुर्नु पर्थ्यो। उनले गाडीसँग प्रत्यक्ष साक्षात्कार गर्न जीवनको 1.5 दशक कुर्नु पर्यो। भोजपुर छाडेर राजधानी छिरेपछि अभिनयमा जोडिएका दयाहाङ त्यही कलाकार हुन् जसले पहिलो पटक क्यामेरा अगाडि अभिनय गरेको सिरियल प्रसारण भएन। त्यति मात्र होइन, उनको अभिनय रहेको पहिलो फिल्म पनि हलमा लागेन। अहिले त्यही कलाकार सर्वाधिक व्यस्त नायक बनेका छन्। दयाहाङको अभिनय यात्रा जटिल नभए पनि सहज छैन। सर्वाधिक व्यस्त नायक उनी एक समय गाडी भाडा नहुँदा पैदल हिँड्न थाकेनन्। डिग्री नलिए पनि अध्ययन गर्न छाडेनन्। आँखा खोल्दा पनि सपना देख्न छाडेनन्। दयाहाङ जन्मिएको घर भोजपुरको खावामा छ। उनको बाल्यकालमा त्यहाँ भौतिक सेवा सुविधाको त कुरै छोडौँ, जाडोको बेला घामको मुख देख्न समेत मुस्किल थियो। निम्न माध्यमिक तहसम्म 45 मिनट र माध्यमिक तह 1.5 घण्टा यात्रा गरेर उनले स्कुली जीवन कटाएका हुन्। सबै साथीको जीवनशैली एकै भएकाले उनलाई त्यो क्षणको गुनासो न त्यस बेला थियो न अहिले छ। उनी सम्झिन्छन्, स्कुलमा लाहुरे, शिक्षक, किसान सबैका छोराछोरी पढ्थे। खाजा लैजाने चलन नै थिएन। बिहान 8 बजे भात खाएर स्कुल हिँड्यो, 6 बजीतिर घर आएपछि केही छ भने खायो, नभए त सिधै बेलुकाको भात हो। घरमा बुबा आमालाई खेती किसानीको काम सघाएर स्कुल जान तयार हुने दैनिकी त्यस बेलाका लागि सामान्य रहेको उनको बुझाइ छ। उनी भन्छन्, हामीले खेतीको काम गर्नु अहिले मोबाइलमा गेम खेले जस्तै हो, अर्थात् सामान्य। यद्यपि घरको काम गर्नको अल्छीले पढ्न बसेको क्षण उनको बाल्यकालको यादगार स्मरणमध्ये एक हो। खेलप्रति झुकाव राख्ने उनी विद्यार्थी जीवनमा भलिबल प्रतियोगितामा धेरै पटक थाल जितेको सुनाउँछन्। हाम्रो पालामा थाल पुरस्कार हुन्थ्यो। पुरस्कार जितेको धेरै थाल छ मेरो घरमा। उनी स्कुली जीवनको किस्सा सेयर गर्छन्। एसएलसी दिएपछि 2054 सालमा दयाहाङ क्याम्पस पढ्न सदरमुकाम गए। उनका लागि सदरमुकाम बजार विशेष छ, किनभने उनले पहिलोपटक टेलिभिजन फिल्म हेरेको र देखेको ठुलो बजार यही थियो। उनी भन्छन्, हाम्रो लागि विशाल सहर नै भोजपुर सदरमुकाम थियो। त्यहाँ बिजुली, बत्ती, टेलिभिजन, ठुला पसल थिए। शनिबार हाट लाग्थ्यो। तर सदरमुकाममा मोटर बाटो नपुगेकाले यस बेलासम्म उनले गाडी प्रत्यक्ष रूपमा देखेका थिएनन्। इन्टर पढ्दै गर्दा झापा जाने क्रममा पहिलो पटक गाडी देखेको र चढेको उनलाई टड्कारो याद छ। गाडी हेर्न मन लाग्थ्यो। सदरमुकामबाट 2 दिन हिँडेपछि गाडी चढ्ने स्टेसन आउँथ्यो। 2056 सालमा झापा जाँदा पहिलो पटक गाडीबारे प्रत्यक्ष अनुभव लिन पाएँ। उनी अहिलेका पुस्तालाई कथा जस्तो लाग्ने जीवनका भोगाई सुनाउँछन्। फुपूको घरमा बस्ने भएकाले सदरमुकाम बसाई सहज भएको उनी सम्झन्छन्। क्याम्पस पढाइसँगै जीवनमा लक्ष्य राख्नुपर्छ भन्ने चेतनाले झकझकाएको उनलाई महसुस हुन्छ। स्कुल पढ्दा के बन्ने जीवनमा भन्ने नै थिएन, पढेर के बनिन्छ भन्ने नै थाहा थिएन। उनी भन्छन्, सदरमुकाम गएपछि खेलकुद मैदान, फिल्म हल र पुस्तकालयमा समय बित्न लाग्यो अनि मैले के गर्ने त भन्ने विचार पलाउन लाग्यो। यसरी दृढ लक्ष्य बिनै प्रतिस्पर्धा गर्न पुगेका दयाहाङ लाहुरीमा पनि असफल बने। उनी भन्छन्, जाउन भिडो भन्ने भएर मात्रै गएको। नयाँ ठाउँ, नयाँ भाषा, अर्काको देशमा गएर काम गर्नुपर्छ भनेर मलाई लाहुरी बन्न डर थियो। 12मा अङ्ग्रेजी विषयमा झुन्डिएर विरक्तिएपछि भने साहित्यमा अन्जानमै झुकाव बढेको उनलाई महसुस हुन्छ। उनी सदरमुकाम बसाइको अनुभूति सुनाउँछन्। फेल भए, अल्लारे उमेरमा विरक्तिपन बढेर होला केही कुराहरू लेख्न थाले, कथा कविता लेख्न थाले। तर त्यसबेला लेख्नु पढ्नुपर्छ, जीवनमा केही कुरा जान्नुपर्छ भन्ने चेतना पसिसकेको थिएन। जीवनमा केही गर्ने हुटहुटीले झकझकाएपछि दयाहाङलाई बाल्यकालमा विशाल सहर लाग्ने सदरमुकाम पनि साँगुरो लाग्न थाल्यो। कुनै दृढ लक्ष्य नबोकी उनी 2058 सालमा राजधानी छिरे। यद्यपि उनी त्यसबेला इन्टर भने पास भइसकेका थिए। काठमाडौँमा गाँस र बासका लागि सङ्घर्ष गर्नु नपरेकाले साहित्यिक झुकावलाई निरन्तर दिन पाएको उनी बताउँछन्। उनी भन्छन्, बुद्धनगरमा काकाको डेरा थियो। आरआर क्याम्पसमा स्नातक भर्ना भएँ। बस्न र खान मलाई समस्या थिएन, त्यसकारण मैले सङ्गत बनाउन ठुलो अवसर पाएँ। काठमाडौँको सङ्गतले साहित्य क्षेत्रमा थप झुकाव भएकाले आर्ट काउन्सिल, एकाडेमी, ललित कला क्याम्पस धाउने बानी बसेको उनी सुनाउँछन्। जहाँ कार्यक्रम हुन्छ त्यही जान लागे। त्यसरी नै साहित्यतिर झुकाव राख्ने साथीहरूको सङ्गत बढ्दै गयो। साथीहरूको कुरा सुन्ने, कथा कविता लेख्ने, पढ्ने गर्ने दैनिकी बन्न थाल्यो। दयाहाङ काठमाडौँका सुरुवाती दिन सम्झन्छन्। यसरी विभिन्न कार्यक्रमहरू चाहने क्रममा गाडी भाडा नभएर पैदल हिँड्दा असन्तुष्ट र विचलित भएको उनलाई स्मरण छैन। बरु यसरी हिँडेरै बढाएको सङ्गतलाई अभिनयमा प्रवेश गर्ने प्रेरणाका रूपमा उनी लिन्छन्। उनी थप्छन्, लामो समय विभिन्न कार्यक्रम डुल्दा डुल्दै नाटकका साथीहरूसँग भेट हुन लाग्यो। उनीहरूको कुरा सुनेर मनन गर्न लागे। विभिन्न किताबहरू पढ्थे। बिस्तारै मलाई पनि नाटक सिक्न मन लाग्यो अनि राष्ट्रिय नाचघरमा अभिनय सिक्न गएँ। त्यहाँबाट अभिनय यात्राको सुरुवात भयो। नेपाल टेलिभिजनका लागि खिचिएको डमी एपिसोड दयाहाङका लागि क्यामेरा सामना गर्ने अवसर बन्यो, तर त्यो प्रसारणमा आएन। पहिला टेलिभिजनमा सिरियल प्रसारण गर्न 3 भागको डमी बनाउनु पर्ने हुन्थ्यो अनि नेपाल टेलिभिजनले किन्थ्यो। एउटा टिमले डमी बनाएको थियो, प्रसारणमै आएन त्यो सिरियल। दयाहाङ पहिलो पटक क्यामेरा अगाडि अभिनय गरेको स्मरण गर्छन्, तर उनले अभिनय गरेर प्रसारणमा आएको पहिलो सिरियल भने दलन हो, जुनका लागि अभिनयमा आत्मविश्वास बढी नसकेकाले उनी अडिसनमै गएका थिएनन् रे। दलन 2060तिर खिचिएको हो, प्रसारण 4-5 वर्ष ढिला भयो। दलनको ठुलो अडिसन भएको थियो, धेरै साथीहरू गए, म चाहिँ जान पाएको थिएन। उनी भन्छन्, मलाई फिट छु भन्ने आत्मविश्वास नै थिएन त्यसबेलासम्म। अनुप बराल सर र निर्देशक नवीन सुब्बाले बोलाउनु भयो अनि गरियो। नाटकमा अभिनय गर्दा देखेकाले दलनमा काम गर्न अवसर मिलेको दयाहाङको बुझाइ छ। पारिश्रमिक बुझेरै दलनमा काम गरेका उनलाई कति लिए भन्ने चाहिँ याद छैन। उनी थप्छन्, तर पैसा भयो कि किताब र फिल्मका भिसिडी र डिभिडी किनिहाल्थे। काठमाडौँ आएको सुरुवातमा पैदल हिँडेर बनाइएको सङ्गतबाट थप अवसरहरू खुल्दै गएको उनी बताउँछन्। त्यसपछि सन् 2006तिर रामबाबु गुरुङले अनागरिक फिल्म बनाउने भएपछि दयाहाङलाई ठुलो पर्दामा काम गर्ने अवसर जुर्यो। उनी सम्झन्छन्, रामबाबु चिनेको साथी, उसले मेरो अभिनय पनि हेरेको थियो। लेखक श्रवण मुकारुङले पनि मेरो अभिनय देख्नु भएको थियो। काम गरौँ भनेपछि गरियो। दयाहाङको पहिलो फिल्म प्रदर्शनमा आएन, तर उनलाई अभिनय क्षमता महसुस गर्ने अवसर भने दिलायो। उनी भन्छन्, केही सिरियल पनि काम गरेको थिएँ, फिल्म पनि गरे, तर आफूलाई निखार्न थप अभिनय सिक्न पर्छ भन्ने महसुस भयो। यही बेला एक्टर्स स्टुडियोमा कलाकारको अभाव हुँदा अभिनय सिक्ने संजोग जुरेको उनी सुनाउँछन्। भन्छन्, संजोग पनि मिल्यो। अनुप बराल सरले दलनमा काम गर्दा एक्टर्स स्टुडियो खोल्ने परिकल्पना गर्नुभएको थियो र काम सुरु भएको थियो। त्यहाँ नाटकका लागि जनशक्ति अभाव भएछ, ठुलो टिमको नाटक थियो र मलाई बोलाउनु भयो। उनी भन्छन्, सोही नाटकमा जोडिएपछि एक्टर्स स्टुडियोमा अभिनयको कक्षा सहभागी भएको उनी बताउँछन्। अनागरिकपछि ससाना भूमिका फिल्ममा काम गरेका दयाहाङलाई दास ढुङ्गाले अभिनय क्षमता आत्मविश्वास जगाउने अवसर दियो। सो फिल्ममा उनी केन्द्रीय भूमिकामा नदेखिए पनि ड्राइभर अमर लामाको सशक्त भूमिकामा देखिएका थिए। अभिनयमा आत्मविश्वास जगाएको किस्सा सुनाउँदै उनी भन्छन्, दास ढुङ्गा दुर्घटना हुँदा अमर लामाहरूले खाना खाएकै घरमा सुटिङ थियो। मेरो अभिनय हेरेर त्यस घरकी महिला ठ्याक्कै अमर लामा जस्तो लाग्यो भनेर रुनुभयो। मेरो त्यस बेलाको मानसिकताले त्यो घटनालाई म अभिनयमा राम्रै रहेछु भन्ने ग्रहण गर्यो। दयाहाङ अहिले जति व्यस्त छन्, कमाई पनि त्यति नै राम्रो छ, तर सुरुमा विवाह बन्धनमा बाँधिएर मैतीदेवीको डेरा चलाउन पुग्ने मात्रै आम्दानी हुने गरेको उनी सुनाउँछन्। सन् 2012मा प्रदर्शनमा आएको चलचित्र लुटले आफूलाई व्यावसायिक रूपमा स्थापित गराएको उनको बुझाइ छ। लुटसम्म मैतीदेवीमा श्रीमती र म दुईवटा कोठामा बस्थ्यौँ। आम्दानी त्यही खर्च गर्न मात्रै पुग्थ्यो। साथीहरूले ऋण नै भए पनि पत्याउन लागे। लुटको सफलतासँगै आकांक्षा बढ्दै गएपछि फिल्ममा झन दौडधुप सुरु भएको उनको बुझाइ छ। दयाहाङका लागि कबड्डी फिल्म विशेष छ, किनभने उनी केन्द्रीय भूमिका रहेको पहिलो फिल्म यही हो जुन सुपरहिट साबित भयो। पहिला विदेशी फिल्मका भिसिडी किनेर सिकेको ज्ञान यसै फिल्मबाट पोख्न सुरुवात भएको उनको बुझाइ छ। उनी भन्छन्, ती फिल्महरूले नै नेपालमा रहेका कथामा पनि फिल्म बन्छ है भन्ने चेतना हाम्रो सर्कललाई दिएको हो। तर त्यस फिल्ममा अनुबन्ध हुने बेलाको रोचक किस्सा छ। दयाहाङ भन्छन्, मलाई अझै बाइक चलाउन आउँदैन। कबड्डीको स्क्रिप्ट पहिला काजीले नै मोटरसाइकल हाँक्ने भन्ने थियो। बाइक चलाउन पर्छ भने मैले फिल्म खेल्दिनँ भने। विजय बरालले बाइक चलाउने भएपछि बल्ल फिल्म खेलेको हुँ। यो फिल्मपछि दयाहाङले आफ्नो यात्रामा पछाडि फर्केर हेर्नु परेको छैन। उनी अहिलेसम्म आइपुग्दा 2080 सालमा सबैभन्दा बढी 8वटा फिल्म दिने नायक बनेका छन्। दयाहाङले अहिले लिने मोटो पारिश्रमिकको विषय पनि चर्चामा छ। उनको व्यावसायिक सफलतासँगै मण्डला ब्रान्ड बनेर एउटा सुखद गतिमा सञ्चालन भइरहेको छ। दयाहाङ आफू आज यो स्थानमा पुग्नुको जस सङ्गतलाई दिन्छन्, तर उनको लगनशीलता, निरन्तरता, सङ्घर्ष क्षमता र दृढ इच्छा शक्ति पनि उनको सशक्त कलाकार बन्नुको मुख्य कारक तत्त्व हुन्। पारिश्रमिककै कुरा गर्दा दास ढुङ्गाबाटै आफ्नै मुखले बोलेको पारिश्रमिक पाए पनि उनलाई अहिले बजारमा चलेको पारिश्रमिकको दर कुन फिल्मबाट लिन थाले भन्ने पत्तो छैन। उनी स्पष्ट पार्छन्, फिल्म गर्दै जाँदा पारिश्रमिक बढाउँदै आए, तर कुन फिल्मबाट कति बढ्यो त्यसको सिलसिला नै याद छैन। थोरै थोरै बढ्दै जाँदा कुनमा कति बढ्यो याद नहुने रहेछ। दयाहाङले आफूलाई अहिलेको चल्तीको नायक बन्नु पछाडिका सङ्गतहरूलाई सम्झन्छन्। धेरै पात्र छन्, तर पहिलो त श्रीमती नै हुन्। ऊ सङ्गीतकी विद्यार्थी भएकाले सङ्गीतका धेरै साथीहरू चिनियो। अर्को बुद्धिसागर हो, जसले कविता गजल लेख्ने व्यक्तिको सङ्गत दियो। निर्देशक रामबाबु गुरुङको सर्कलले एक थरी मानिसको सङ्गत दियो। उनी थप्छन्, श्रवण मुकारुङ, राजन मुकारुङ, उपेन्द्र सुब्बा, स्वर्गीय अर्जुन खालिङ जस्ता अग्रजको सङ्गतले आँट, भरोसा, ज्ञान, चिन्तन, लगनशीलता बढ्यो।